दर्शक महानुभावहरू, यति बेला यो बसपार्क प्रवेश गर्ने प्रमुख यहाँनिर चोक छ। यो चोकबाट तल बसपार्क प्रवेश गर्छ। यो बाटो चाहिँ यति बेला धमाधम बन्दैछ। यो बाटो बन्ने क्रममा छ। यो बाटो चाहिँ हिजो जेसिबी चलिरहेको थियो भने आज चाहिँ तल बस पार्कको जुन भवन छ त्यो भवन, यो भवनको यतापट्टि चाहिँ अगाडि चाहिँ पूर्वपट्टि चाहिँ त्यहाँनिर बाटो बन्दैछ, त्यहाँ पनि पुग्नेछौँ। र यहाँको स्थिति अहिले यति बेला यो छ। र आज सामान्य विवादहरू पनि आएको थियो। यो विवाद कहाँनिर आएको थियो, के थियो, कसो थियो भन्ने बारेमा म बोल्न चाहन्न, भन्न पनि चाहन्न। तपाईँहरूले योभन्दा अगाडि नै विभिन्न मिडियाहरूबाट हेरिसक्नु भएको छ। र यो बाटो कस्तो बन्दैछ, यसको यो बसपार्क सम्बन्धित वडाका वडा अध्यक्ष, वडा नम्बर 8 का अध्यक्षसँग नै कुराकानी गर्दैछु, जाँदैछु वडा कार्यालयमै गएर कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अध्यक्षज्यू, यो जुन बन्दै गरेको नयाँ बसपार्क छ, यो नयाँ बस पार्कको बारेमा थोरै जानकारी गराउनु न। यसको लगानीको कुरा भयो, अनि यो निर्माण सम्पन्न हुने कहिले हो? अब यो त हुनु त माथि गएर सोद्धाखेरि हुने कुरा, तर तपाईँको पनि यो कार्यक्षेत्रभित्र परेको हुनाले जानकारी छ भन्ने मलाई पक्का पनि थाहा छ। त्यसैले गर्दाखेरि यो थोरै के छ जानकारी गराइदिनु न।
धन्यवाद। यहाँ आज जुन चाहिँ धरान 8 सुन्दर एउटा निर्माण बस्ती भन्ने चाहिँ एउटा होइन आयोजनाले चाहिँ सुन्दर जुन चाहिँ आयोजना बस्ती भन्ने चाहिँ एउटा जुन चाहिँ योजना ल्याएर चाहिँ बसपार्क बनाउने भनेर चाहिँ एउटा धरान उपमहानगरपालिकाको एउटा सोच र विचारले गर्दाखेरि त्यहाँ चाहिँ धेरै पहिलादेखि बसपार्क बन्नुपर्छ भन्ने जनताको आवाज सबै धराने जनताहरूको माथि भानुचोकमा चाप भएको हुनाले काहीँ खोजेर त्यहाँ बनाउनुपर्छ भन्ने कुरोहरू, जग्गा खोजेर बसपार्क बनाउनुपर्छ भन्ने कुरोहरू सोच विचार भयो। भएपछि 2073 सालमा तपाईँको त्यहाँनिर भनौँ न बसपार्क बनाउनुपर्छ भन्ने एक थरी बनाउनु हुँदैन भन्ने कुराहरू आवाज आयो। आवाज आएपछि त्यतिखेर राजनीतिक दलको संयन्त्रमा म पनि थिएँ। त्यो बेला भएपछि अब त्यहाँनिर कति कठिनाई कुराहरू आए, धेरै कुराहरूको समस्या आयो। योभन्दा अगाडिका चाहिँ नि अलिकति व्यवस्थित गर्नेहरूले त्यो ढङ्ग पनि नपुऱ्याएर त्यो उत्ताप चढाव भएर चाहिँ जग्गा विषयवस्तुमा पनि धेरै कसरत भयो त्यहाँको जनताहरूलाई। अनि त्यस कारण बसपार्क नबन्ने हो कि भनेर जनतामा अलिकति हाँस आउन थालेपछि त्यहाँ एउटा ठुलो तपाईँको चाहिँ आमसभा जस्तै भयो। आमसभा भएर चाहिँ मलाई पनि निमन्त्रणा नगरपालिकाले गर्यो। गएर अब यो पहल गर्ने कि यसलाई यत्तिकै छोड्ने भन्ने एउटा त्यो सभाले गर्यो। अब हाम्रो जग्गाहरू अतिक्रमण गर्न सुरु गरिसकेका छ नगरपालिकाले, हामीले दिउँ पनि। अब यो बसपार्क बन्ने न हो कि बन्ने हो कि नबन्ने हो भन्ने चाहिँ हामीलाई चाहिँ ठुलो दुर्दय भन्ने चाहिँ जग्गा जमिनीहरू त्यहाँ वरिपरिको महानुभावहरूले एउटा कुरा राख्नुभयो। त्यहाँदेखि अगाडि पनि राख्नु भएको रहेछ, नसकेर कति पटक पटक त्यो फेल खाएको रहेछ। अनि मलाई चाहिँ पहल समिति भनेर चाहिँ उहाँहरूले एउटा मलाई संयोजक बनाउनु भयो।
संयोजकै हुनुभयो,
त्यतिखेर त्यो 273 जनाले सिग्नेचर गर्नुभयो त्यहाँनिर। अनि होइन मलाई नराख्नुहोस् भनेर मैले अलिक डर लाग्यो, किनभने यो ठुलो संरचना हो, यसो बन्छ, यसबाट म पो फेल खान्छु कि भन्ने कुरोहरू भएपछि सबले त्यहाँ कोही थिएन, मतलब भनौँ उहाँलाई नराख्नु भन्ने चाहिँ सबै राख्नु भन्ने आयो आवाज।
ठुलो इस्यु बन्छ,
आएपछि ठोकिदिउँ न त क्या हो भनेर चाहिँ के चाहिँ होला होइन, मेरो राजनीतिक पृष्ठभूमि जाने हो कि संस्थान धेरैमा बसेको छु, घुमेको छु, हिँडेको छु, काम पनि चलाएको छु, संस्था पनि चलाएको छु, बिग्रिने हो कि भन्ने डर पनि लाग्यो। तर मैले संयोजक बसेर पहल गरेँ। 67 जनाको चाहिँ त्यो बस पार्कभित्र चाहिँ जग्गा पर्दो रहेछ। जम्मा 363 घर चाहिँ त्यो चाहिँ त्यो पारिपट्टिको खोलापारीको भेगमा, तर 67 जनाको चाहिँ त्यो आयोजनाभित्र घर जग्गा पर्दो रहेछ। कसैको दार्जिलिङ, कसैको सिक्किम, कसैको सोलुखुम्बु, कसैको गाह्रो, कसैको काठमाडौँ, कसैको ललितपुर होइन, चितवन, बागलुङ, तपाईँको यता विराटनगर पूर्वतिर त धरहरा भोजपुरतिर सबैतिरको मान्छेको हुँदो रहेछ।
पत्ता लगाउनै गाह्रो।
तर प्राय गरेर मान्छे यहाँ नभएर विदेशतिर हुँदो रहेछ होइन। तर मैले कन्ट्याक्ट नम्बर चाहिँ मागेर सबैसँग कन्ट्याक्ट गरेँ। अब यहाँ धरानमा तपाईँहरूको चाहिँ बस पार्कभित्र एउटा जग्गा परेको रहेछ आयोजनामा, तपाईँहरूसँग मैले चाहिँ एउटा समिति बनाएर मलाई नगरपालिकाले जिम्मा दिएको छ। त्यो जिम्मामा चाहिँ तपाईँहरू कतिको इमान्दारपूर्वक तपाईँहरूको बस पार्क बन्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको धारणा छ, त्यो चाहिँ मलाई एउटा जिम्मेवारी दिएको तपाईँहरू कन्ट्याक्टमा आउनु पऱ्यो भनेर चाहिँ मैले कन्ट्याक्ट सुरु गरेँ। गरेपछि सबैजना आउनुभयो, अलिकति लामो पृष्ठभूमि होला यहाँलाई सरी, सबै आउनुभयो।
हजुर,
आए कन्ट्याक्टमा आएपछि मैले सबैसँग बन्नुपर्छ धारणा भन्ने चाहिँ मैले सबै कलेक्सन गरेँ। त्यहाँ वरिपरिको मान्छेसँग पनि कलेक्सन गरेँ, त्यो मतलब सिग्नेचर गराएर माइटीमै गएपछि सबैजनाले बस पार्क बन्नुपर्छ सुरु भयो भन्नु।
त्यसरी सुरु भयो, त्यसरी सुरु भयो। अध्यक्षज्यू, अब ठिकै छ, राम्रो छ प्रोसेसहरू होइन, तपाईँ हामीले धेरैजना थाहा पाएको छौँ। र सबभन्दा पहिला हामी यहाँ जाउँ, त्यो बस पार्कको क्षेत्रभित्र जुन जग्गा विवाद छ नि, मैले अब निर्माण कम्पनीलाई सोद्धाखेरि यो हाम्रो जिम्मा होइन भन्नु पनि उसले त्यही पर्छ।
हजुर हजुर
त्यो भित्र त्यो बाउन्ड्रीभित्र जुन बाउन्ड्री वाल छ नि, बाउन्ड्री वालको त्यो कर्नरमा पश्चिम उत्तरतिर त्यहाँनिर अझै पनि मान्छे नै हुनुहुन्छ।
हजुर।
उहाँहरूको व्यवस्थापन के हो? सबभन्दा पहिला त्यता चाहिँ जाउँ एकपल्ट।
सबभन्दा व्यवस्थापन चाहिँ त्यतिखेर सबैसँग गर्दा सबैले हुन्छ भन्नुभएको थियो होइन। तर पछि आएर जब बस पार्कमा बन्ने सुरु भएपछि आयोजनाले ल्याएपछि कतिपयलाई चाहिँ हाम्रो जग्गा कहाँ छ, हाम्रो जग्गा कता पर्छ भन्ने पनि थाहा नभएको रहेछ। कतिले चाहिँ हामीले कहाँ दियौँ, जस्तो 3 कट्ठा जग्गा हुनेले 10 धुर जग्गा मात्रै आफ्नो पनि छ, 2-2.5 कट्ठा लगिदिएको पनि छ होइन, त्यस्तो पनि उहाँहरूको रहेछ। तर ठाउँमा परिरहेछ अहिले चाहिँ उहाँहरूको अमूल्य ठाउँमा छ 10 धुर जग्गा पनि होइन।
अब त्यो त्यहाँ भएको दुईवटा तिनवटा घर देखिरहेको थिएँ हिजो मैले फिल्डमा जाँदाखेरि, त्यो घरको व्यवस्थापन कसरी हुन्छ, के के चलिरहेछ प्रक्रिया त्यसको?
हजुर हजुर। अब त्यो प्रक्रिया चाहिँ तपाईँको के भन्छ, एउटा मणि राई भन्ने भाइ हुनुहुन्छ, उहाँको बाजे खास चाहिँ त्यतिखेर अब उहाँ बाजे भन्ने चाहिँ जुन चाहिँ मणि राईको त्यहाँनिर एकजना वृद्धै हुनुहुन्थ्यो, ब्रिटिस आर्मीको होला। उहाँले चाहिँ अब त्यहाँनिर बस पार्क आउनुपर्छ भनेर पहिला पहल गरेर जग्गा कता कता के के गर्नुभयो, आयोजनासँग अलिकति गयो, तर मेरो ठाउँमा जग्गा आउने रहेछ, बस पार्क आयो भने मेरो अमूल्य हुन्छ भनेर केही सोच भयो के हो, आफ्नो विचार होला त्यो। पछि स्वात्तै बस पार्कले जग्गा ल्याएपछि उहाँको जग्गा कम्ती रह्यो। रहेपछि म त यहाँ सिद्धिएँ भनेर चाहिँ उहाँ बिचमा खसी पनि हाल्नुभयो होइन। उसको नातिले अहिले तपाईँको मेरो चाहिँ यहाँभित्र जग्गा चाहिँ यति पर्छ होइन, यो मेरो जग्गा चाहिँ म छोड्दिनँ, यो योजनाभित्र पर्दैन भनेर चाहिँ उहाँले मुद्दामा आउनु भएको थियो। योभन्दा अगाडि जिल्लामा लाउनु भएको थियो, हार्नुभयो।
हजुर,
अहिले सर्वोच्चतिर कहाँ कहाँ पुऱ्याउनु भएको छ, त्यो पनि सायद मेरोमा अब के भन्छ त्यो चाहिँ अब कानुनले भन्ला होइन। र त्यो अलिकति रहेको छ त्यहाँनिर।
अब भनेपछि
अनि उहाँलाई हामीले सिफ्ट गर्नको लागि धेरै कोसिस पनि गऱ्यौँ मिलाउनलाई, तर उहाँहरू मुद्दापट्टि जानुभयो। मुद्दाबाट गएपछि नगरपालिकाले धेरै कोसिस गर्यो होइन। अहिले नगरपालिकासँग उहाँको मुद्दा छ, नगरपालिकाले आफ्नो मुद्दालाई अगाडि बढाएर चाहिँ लगिराखेको छ। उहाँहरूले चाहिँ अहिले चाहिँ मलाई फोन गरेर घरिघरि अध्यक्षज्यू मलाई मिलाइदिनु पऱ्यो भन्नुभएको छ। अब सायद के विचारले उहाँले मुद्दा के अरे पहिला चाहिँ लाउनु भयो, अहिले चाहिँ मिलाइदिनु भन्नुहुँदैछ। त्यो चाहिँ म अब त्यसको लागि चाहिँ विज्ञ छुइनँ, त्यही हो देख्यो होला उहाँले कि के भयो।
अब यो त लक्षणहरू के देखियो होला नि त।
अहिले मैले चाहिँ त्यो अब पहिलाभन्दा चाहिँ मान्नु भएन, अहिले चाहिँ उहाँको त्यस्तो आएको छ।
ल ल ठिकै छ। यो भनेको अब अदालतमा रहेको कुरा, विचाराधीन कुरा हो, हामीले त्यति धेर नजाउँ पनि, यसमा नजाउँ पनि, जानु पनि हुँदैन।
त्यो विचार अब यसमा जानु हुँदैन।
अब अदालतीय प्रक्रियाको अब गर्ने निकाय ठाउँमा छँदैछ, तर के भयो भनेर बुझ्न त पायो, यस्तो भएको छ भनेर भन्न पायो।
छ पायो पायो
अब निर्माण कम्पनीले चाँडोभन्दा चाँडो हस्तान्तरण गर्नेवाला छ।
छ।
दसैँ 82को दसैँ ताका चाहिँ लगभग सञ्चालन हुन्छ भन्ने अनुमान प्रायले गर्नुभएको छ।
हजुर।
अब त्यो घर नहटाइकन, त्यो नहटिकन नै अब मान्यो त प्रोसेस त्यो रह्यो भने त त्यसै अवस्थामा चल्छ बस पार्क
यस्तो छ, त्यहाँ चाहिँ के छ भने भित्र जति पनि हामीले स्मार्ट बस पार्क भनेका छौँ होइन, सुन्दर बस्ती आयोजना स्मार्ट बस पार्क भनेका छौँ।
हो। हजुर,
त्यो बस पार्क स्मार्टको लागि चाहिँ अब सबै कुराहरू करिबन करिबन हाम्रो पुरा भइसकेको छ। त्यहाँ मैले आफैले पनि अनुभव गरेको छु, विज्ञहरू आएर अनुभव पनि गर्नुभएको छ, नगरपालिका बारम्बार पनि छ र उहाँको अलिकति त्यो छ, त्यसले हामीले डिस्टर्ब गर्नेवाला छैन अहिले।
अनि बाउन्ड्री नलगाइकन त्यतिकै गर्ने,
होइन, ब्राउनी त लगाइसक्यो नि
तल्लोपट्टि घरतिर त्यतिकै छ त नि।
होइन, त्यो उहाँको त्यो त लाग्छ उहाँले अब चाहिँ नि होइन, त्यसमा अहिले केही दुविधै छैन। हामी त योभन्दा अगाडि नगरपालिका गएको थियो, उहाँलाई चाहिँ मुद्दा हारिसकेपछि त्यो जग्गा खाली गर्नलाई, तर दसैँ छेकामा यो नगरिदिनुहोस् भन्ने सबैको आएपछि हामीले पनि त्यही रिक्वेस्ट गऱ्यौँ। फेरि पछि उहाँले त्यो राखेर चाहिँ कता जानुभएको छ अरे सर्वोच्चतिर, त्यो आफ्नो विचार छ, त्यो बाउन्ड्री त्यसले केही खराब गर्दैन।
होइन।
ल ठिकै छ,
अब त्यसलाई तारजाली लाएर भए पनि अहिले हामी त्यो मुद्दामा चल्दैछ भने हामी त्यसलाई चलाउँछौँ होइन।
ल ल ल ठिकै छ। अब अध्यक्षज्यू, यो बन्दाखेरिको लगानी जम्मा कति, कहाँ कहाँबाट, प्रदेशबाट, सङ्घबाट, स्थानीय सरकारले कति के गर्यो त्यो छोटकरीमा?
यसमा चाहिँ अब तपाईँको सबै कुरोहरू चाहिँ अब स्थानीयबाट भन्दा पनि अब यो चाहिँ केन्द्र सरकारबाटै र प्रदेश सरकारले पहल गरेर चाहिँ आएको होला यो चाहिँ होइन, बजेट ठुलो। योभन्दा अगाडि चाहिँ अब मैले त्यो बस पार्क उद्घाटन गर्दाखेरि हाम्रो उपमेयर मन्जु भण्डारी हुँदाखेरिको पालामा, तारा सुब्बा हुँदा 74भन्दा 74को पालामा भनौँ न, अब गर्दाखेरि त्यतिखेर बजेटको चाहिँ मैले त्यो अब कटक पटक आइरहन्छ बजेट, कति जान्छ कति के हुन्छ कति जान्छ त्यो हिसाब किताबहरू थिएन। अब अहिले सरासरीमा चाहिँ निकै पुगेको छ भन्ने कुरा भएन, तर अझै पनि काम चाहिँ बाँकी छ, बाँकी नै छ त्यसलाई संरचना गर्न सक्नको लागि चाहिँ।
बाँकी नै छ।
तर अहिले अब त्यो अब तपाईँले भने जस्तो 82मा सुरु गर्नको लागि चाहिँ अब अहिले झन्डै झन्डै 5 करोड 5.5 कतिको चाहिँ बजेट चाहिँ बाटो पिच हुँदैछ, तेर्सो बाटो 40 फुटको।
बाटो चाहिँ कुन तहबाट बन्दैछ?
यो तहबाट चाहिँ तपाईँको अब यो माथि केन्द्रबाट होला, प्रदेशबाट होला, यो दुइटामा कताबाट आएको छ त्यसको अहिले मलाई त्यो जानकारी चाहिँ छैन होइन, मैले त्यो राम्रो पाएको छैन।
ए
तपाईँको त्यो हुँदैछ कालोपत्रे, दुइटै ठाडो पनि हुँदैछ, तेर्सो पनि हुँदैछ, तल पनि हुँदैछ, बन्दैछ।
हो हुँदैछ, त्यसो टिले बन्दैछ भनौँ न,
र त पहिला योभन्दा अगाडि त एकचोटि कार्यपालिका बैठकमा निर्णय गर्दाखेरि के गर्ने भन्ने कुराहरू हुँदाखेरि तत्कालीन माथि क्राउड भयो, बस पार्क लानुपर्छ कि भन्ने कुरा पनि भएको थियो, यो नबनाइकन सार त त्यो मैले चाहिँ भने त्यतिखेर हुँदैन, धुलो धुवा आउँछ, त्यहाँको जनतालाई अवसर हुन्छ भन्ने कुरा निकालेर अहिले पिच हुँदैछ। त्यो पिचबाट चाहिँ अब पिच भएपछि यो 82को तपाईँको सायद असार वर्षसम्म उहाँको होला म्याच चाहिँ त्यो गरिसक्नुपर्ने ठेकेदारको चाहिँ कम्पनीले होला।
असरसम्म होला। ल ठिकै छ, त्यो अब बन्ने कुरा भइहाल्यो, यो पनि राम्ररी क्लियर भएन, हुँदैछ जे भए पनि। अब यो ट्याक्कै अब यो सञ्चालन चाहिँ कहिलेबाट गरिन्छ?
यो सञ्चालन चाहिँ तपाईँको बनिसकेपछि दसैँभन्दा अगाडि नै धरान उपमहानगरपालिकासँग समन्वय गरेर धरान 8ले र यातायात व्यवसायहरूसँग समन्वय गरेर गृह मन्त्रालय अन्तर्गत पर्ने ट्राफिकहरू, पुलिस प्रशासनहरूसँग बसेर समन्वय गर्ने विज्ञहरूसँग सल्लाह गरेर चाहिँ हामीले त्यहाँ ल्याउने चाहिँ विचार गरिरहेका छौँ। यो दसैँभन्दा 82को असोजभन्दा अगाडि नै हामीले त्यो एउटा चाहिँ सोच बनाइराखेका छौँ। अब सबै कुराहरू हेरिसक्यौँ, हामीले अनुगमन गऱ्यौँ। एक तालमा 19वटा बस जान्छ होइन। अब तपाईँको फेरि वान बाई छ, पछाडि के अरे लागेर गइसकेपछि पछाडि ब्याक गरेर आउन पनि सकिँदैन, तलबाट छिरेपछि गयो गयो त्यस्तो किसिमको छ। अब त्यस्तो किसिमको भित्र तपाईँको अन्डरग्राउन्डमा पार्किङ गर्ने सानो गाडीहरू झन्डै 300-400 अट्ने बनाएको छौँ।
उताबाट पूर्वतिरबाट होइन?
मुनि पस्ने। अब तपाईँको त्यो स्मार्ट भनेपछि भित्र सबै बुकिङ काउन्टरहरू, तपाईँको टोइलेट बाथरुमहरू एकदम राम्रो छ, एकदमै अपाङ्ग मैत्रीपूर्ण सबै बनाएको छ। दुई तले छ, ब्याङ्क त्यहीँ आउँछ होइन, सबै कुराहरू सुविधाजनक छ। बुकिङ
तर माथिल्लो तलामा त अपाङ्ग जान सक्ने
होइन, त्यसमा लिफ्ट बनाउने भनेको छ।
लिफ्ट बनाउने हो, लिफ्ट बनाउने ठिक छ। मैले हिजो गएर मैले सबै गरेँ नि, तपाईँले हिजो रिपोर्टिङ हेर्नु भएन होला।
होइन, लिफ्ट बनाउने भन्ने सुर छ एकदम त्यो भयो। त्यसै नै स्मार्ट बस पार्क भन्ने नै अब त्यही हो, र अवधारणा चाहिँ त्यसरी आएको छ।
ए हुन्छ, हस् अध्यक्षज्यू, अरू केही कुरा राख्न हामीले प्रश्न सोध्न भुलेको छौँ र राख्नै पर्ने थियो भने राखिदिनु आफ्नो भनाइ।
अब मेरो विषयमा त अब धरान 8को विषयमा त अब।